त्यसैले दशरथका चार भाइ छोरा थिए। ती चार भाइ छोरामा कौशल्याबाट राम जन्मिनुभयो, कैकेयीबाट भरत जन्मिनुभयो, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मनुभयो। ती चार भाइ हुर्किए, बढे। सुनभ कृत संस्कार दशरथले गर्भाधानदेखि त्यो दशरथले सन्तान प्राप्ति गर्नका लागि पनि देवी यज्ञ गर्नुभएको थियो, अनि नै प्राप्त गरेका थियो, अनि संस्कार कर्म गराउनुभयो। राघवम मखरक्षार्थम विश्वामित्रलाई थाहा थियो अहिले भगवान नारायण राम बनेर यो संसारमा अधर्मको नाश गर्न आउनु भएको छ भन्ने कुरा कसलाई थाहा भयो? विश्वामित्रलाई थाहा भयो। जब जब अन्याय र अत्याचार बढ्छ तिनीहरूलाई मान्छेले मारेर त्यो सकिने कुरा होइन, तिनीहरूलाई निमिट्यान्न पार्नका लागि भगवान नै आउनुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब अधर्म बढ्छ तिमीले चाहिँ धर्म नछोड्नु, त्यो बढेको अधर्मलाई नाश तिमीले गर्न सक्दैनौ, म आफै आउँछु, त्यो अधर्म नाश गरिदिन्छु। सुमित्रा तनयो जातो यमलौ द्वौ मनोहरू, अत्यन्त सुन्दर ती चार भाइ हुर्किँदै थिए। त्यही बेलामा विश्वामित्र पुग्नुभयो दशरथका, तपाईले छोराको व्रतबन्ध गरिसक्नुभयो नि है भन्नुभयो। दशरथले भन्नुभयो मैले व्रतबन्ध संस्कार सकेँ भन्नुभयो। सँगै जन्मिया थिए सबै, अलिकति तलमाथि थियो। त्यसो भए अब यज्ञ रक्षाको लागि रामचन्द्र मलाई दिनुहोस् भनेपछि अब चार भाइ छोड्दैन, सँगै जान्छन्। लक्ष्मण त झन् छोड्दै छोड्दैनन्। लक्ष्मण भनेका शेषनागका अंश हुन् है, तिनै लक्ष्मण बलराम भएर जन्मिया हुन्, शेषनागका सङ्कर्षण हुन्। चारवटा बियो हुन्छ भगवानको, वासुदेव, अनिरुद्ध, सङ्कर्षण र सुद्युम्न है। चार बियो नै राम, लक्ष्मण, शत्रुघ्न र भरत, चार बियो र बियो पूर्ण भएपछि राम पूर्ण हुनुहुन्छ। त्यसैले चारै बियो लिएर आउनु भएको थियो। राघवम मखरक्षार्थम विश्वामित्रले भन्नुभयो मलाई यज्ञमा साह्रो बाधा पारे असुरहरूले, जब म यज्ञ गर्न बस्छु उनीहरू विष्ठा ल्याएर हालिदिन्छन्। जब यज्ञ गर्न म तयार गर्छु विभिन्न विघ्न बाधाहरूले मलाई रोकिदिन्छ, त्यसबाट बचाउने अरू कोही छैन, भगवानले बचाउनुहुन्छ, रामचन्द्रले बचाउनुहुन्छ। तपाईका छोरा यसका लागि शक्तिशाली छन्, तपाईले देख्दाखेरि 16 वर्षका भइसकेका छन्। त्यसैले मैले त्यत्तिकै बोलाएको होइन, गुरुकुलमा पनि बस्नै पर्छ, पढ्नै पर्छ, म सबै कुरा विद्या पनि पढाउँछु अनि मेरो यज्ञको रक्षा पनि गर्छु भनेपछि आमाले भन्नुभयो यशोदाले, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, भर्खर त पढ्दैछन् अनि लडाईँको कुरा पो सुनाउनुहुन्छ तपाईँ त। असुरहरूले आक्रमण गरे, असुरलाई मार्नका लागि लिएर जान्छु भन्नुहुन्छ, यस्ता करिला मेरा छोराहरू कसरी दिन सक्छु भनेपछि दशरथले सम्झाउनु भयो, जे कुरा हामी जान्दैनौँ त्यो कुरा ऋषि मुनिहरूले जान्दछन्, त्यसै आउनु भएको छैन, भलाकै लागि आउनु भएको छ राम, लक्ष्मण, भरत र शत्रुघ्नको लागि। लक्ष्मण पछाडि लाग्नुभयो, राम अगाडि लाग्नुभयो। रुँदै रुँदै यशोदा आमाले, बाबु धेरै लामो समय चाहिँ नबस्नु है, पढ्नुपर्ने कुरा पढ्नु, अब गुरुले भनेपछि ऋषिले नै आएर भनेपछि अब हामीले त्यसमा रोकटोक गर्न पनि मिल्दैन, त्यसबाट हुनुपर्ने फेरि अरू समस्या हुन्छन्, केही लुकेको होला भनेर विदाई गर्नुभयो। बाटोमा जाँदा जाँदै, किनभने रामचन्द्र क्षत्रिय कुलमा जन्मिएको हुनाले धनु बाण चलाउन सिकिसक्नु भएको थियो, वैश्यको हातमा कुटो कोदालो हुनु पर्यो, उसको हतियारै त्यही हो नि त, होइन? अनि त्यसरी नै जाने हो। उहाँले आफ्ना चिजहरू बोक्नुभयो। रामेणै केही नबाणेन, बाटोमा जाँदा जाँदै राम आउँदै गरेको उसले देखे, रामप्रति आक्रमण गर्नका लागि सुबाहु आए। किन सुबाहु आए भने अब यसले यज्ञ गर्नेका लागि ठाउँ सुरक्षित गर्छन्। यज्ञ भएपछि के हुन्छ? भक्तवत्सल भगवानको यज्ञ भएपछि के हुन्छ? यज्ञात भवति पर्जन्य, अर्थात् यज्ञ गरेर आएको त्यो सुगन्ध देवताहरूले पान गर्छन्, खान्छन्, देवताहरू पुष्टि हुन्छन्। देवता पुष्टि भयो भने सूर्य सही बन्छ, चन्द्रमा सही बन्छन्, वसु सही बन्छन्, वर्षात राम्रो हुन्छ, सबै कुरा सुध्रिन्छ। हामी के यो भोजन खाएर मात्रै बलिया भए हौँ त? हावा चलेन भने, यो हावा दूषित भयो भने, पानी दूषित भयो भने हामी अहिले यो संसारमा हिँडेको अर्कै कुराबाट छ। शक्ति हामीलाई अन्तबाट आएको छ नि त। चामलमा पसेको शक्ति त अन्तबाट आएको हो नि। यदि हावा चलेन भने बाँच्छौँ हामी। त्यसैले त्यो कुरा भनेको देवता हो। त्यो देवता रहेन भने के रहन्छ यो जगतमा? त्यसैले देवताहरूलाई कमजोर बनाउनका लागि राक्षसहरू के गर्छन्? यज्ञ गर्न दिँदैनन्। सुबाहुले दिशा गरिदिन्थे, मैले उनीहरू यज्ञ गर्न बसेको बेलामा रिङ्गटा लगाउने, दुःख दिने काम गर्थे, अब त बलिया हुने भयो भनेर असुर राजले पठाएको मारिच अगाडि बढेर आयो रामचन्द्रलाई आक्रमण गर्नका लागि। मारिचलाई पनि बाण हान्नुभयो भगवानले, मारिच पनि मर्यो। अब त्यो विश्वामित्रले सक्दैन थियो होला हान्न, किनभने मारिच र सुबाहु असुर योनिमा आएका थिए। तिनीहरूलाई पूर्वजन्मको दोष थियो, त्यो दोष मेटाउनका लागि रामचन्द्रकै बाणबाट मर्नु परेको थियो, अरूको बाणबाट मर्दैन थिए। त्यसकारणले राम पुग्नु भएको गतास्ते मिथिलाम सर्वे, यसरी बाटामा नै तिनीहरूलाई मारेर मिथिलातिर, मिथिलाकै बाटो हुँदै गर्दै जानुभयो। अहल्या त्यहाँ अहिल्या बसेका थिइन्। राम वनवास जानुको पनि कारण छ, रामलाई उसले चाहिँ वाल्मीकिले लानु पनि कारण छ। अहिल्यालाई श्राप परेको थियो, ढुङ्गो भएर बसेकी थिइन् मिथिलाको उत्तरी भेगमा, ढुङ्गो भएर बसेकी थिइन्। त्यहाँ उनले गोडाले टेक्ने बित्तिकै अहिल्या पहिलाकै रूपमा आइन्, जमदग्निकी पत्नी। निष्पाप बनाउनका लागि राम पुग्नै पर्ने थियो, निमित्त मात्रै हो विश्वामित्रले बोलाउनु त। ती असुरहरूलाई देवताको योनिमा लानु थियो। विधि नगरे तौतो जगन जगमतुरु मुनिना सह, यसो गर्दै गर्दै अनि विदेह नगर पुग्नुभयो।